नेपालमा पनि एक समय थियो, आज विद्रोही समूहको आक्रमणमा परी नेपाली मारिएका छन्। हरेक दिन जस्तो नै यस्ता समाचारले नेपालीहरूको मन काँप्ने गर्दथ्यो। 2062-63 को जनआन्दोलन सफल भएसँगै नेपालमा स्थायी शान्ति स्थापना भयो। तर छिमेकी भारतमा अहिले पनि त्यस्ता धेरै समाचार आउँछन् जसले भारतीयको मात्रै होइन सारा नेपालीको समेत मन काँप्ने गर्दछ। हिजो मात्रै भारतको जम्मू कश्मीरमा त्यस्तै एउटा बर्बरतापूर्ण घटना भयो, जहाँ एक नेपाली सहित अहिलेसम्ममा 27 जना मारिएको पुष्टि भएको छ। दर्जनौ घाइते छन्। कुनै पनि देशमा युद्ध चल्छ, विद्रोह हुन्छ, विद्रोही समूह र सुरक्षा फौज बीचमा भिडन्त हुन्छ। कहिले विद्रोही मारिन्छन् त कहिले सुरक्षाकर्मी मारिन्छन्। यो युद्धको नियति नै हो। तर जो युद्धसँग सम्बन्धित छैन उनीहरू माथिको आक्रमणलाई आतताई भन्दा फरक पर्दैन हो। जम्मू कश्मीरमा हिजो त्यस्तै आतताई आक्रमण भएको छ। आफ्नो परिवारसहित घुम्न गएकाहरूलाई विद्रोहका नाममा कञ्चट र छातीमा गोली हान्नु त्यो भन्दा ठूलो कायरता केही पनि हुँदैन। परिवारसँग घुमिरहेका बेला चार बन्दुकधारी आउँछन्, नाम सोध्दैन, देश सोध्दैन, भाषा सोध्दैन, सोध्छ त केवल धर्म अनि हिन्दू भन्ना साथै छातीमा गोली हान्छ। यदि धर्म सोध्दा उत्तर नदिए पेन्ट खोल्न लगाउँछ अनि हिन्दू हो भन्ने प्रमाण फेला पार्न साथै त्यसलाई पनि गोली हान्छ। हो, हिजो कश्मीरमा यस्तै गरेर गोली हानी निहत्था सर्वसाधारणको हत्या गरियो। उनीहरू त्यहाँ मोदी सरकारलाई भोट हाल्न गएका थिएनन्, न त कुनै सरकारी काममा नै त्यहाँ पुगेका थिए, न त उनीहरू मोदीको निम्तामा नै गएका हुन्, न त कुनै धर्म प्रचार र कश्मीरको मुद्दाका लागि नै उनीहरू त्यहाँ गएका थिए। उनीहरू कुनै आन्दोलनका अंश पनि थिएनन्, उनीहरू केवल पर्यटक थिए, त्यहाँको सौन्दर्य हेर्न गएका थिए, तर उनीहरू बाँच्न पाएनन्। एउटा कुनै धर्मको नाममा सनकका भरमा उनीहरूको ज्यान गयो, तर उनीहरूले बाँच्न पाउने अधिकारबाट अनाहकमा नै कसैको सनकका भरमा ज्यान गुमाउनु परेको छ। जसको राज्य शक्ति वा राजनैतिक निर्णयमा कुनै पनि संलग्नता छैन, जसले केवल बाँच्ने, रमाउने, हेर्ने र अनुभूत गर्ने सपना बोकेका छन्, तिनीहरूमाथि गोली चलाउनु के आतंकको परिभाषा होइन र? हाम्रो समाज यति निर्दयी बनिसक्यो जहाँ मानिसको जीवन भन्दा धर्म ठुलो भयो। के अझै पनि बुझेका छैनन् कि बाँच्न पाउने अधिकार कुनै पनि धर्म, जात, राष्ट्र वा राजनैतिक विचार भन्दा पनि माथि हुन्छ भनेर? मानवता भनेको साझा छ, हिन्दूको पनि, मुस्लिमको पनि, इसाई र बौद्धको पनि। जुन दिन हामीले यो कुरा बिर्सन्छौँ त्यही दिन हामी मानिस रहँदैनौँ। यसका लागि आज हामी बोल्नै पर्ने बेला आएको छ। सबै धर्मका, सबै राष्ट्रका, सबै मानवताका पक्षमा उभिने बेला आएको छ। यस्तो हिंसा र क्रूरता सधैँका लागि अन्त्य हुनुपर्छ। यसका लागि आवाज उठाउनुपर्छ। कश्मीरमा भएको आक्रमणले क्षेत्रीय स्थायित्व, सुरक्षाको अवस्था र पर्यटक सुरक्षामा गम्भीर प्रश्न उठाएको छ। पहलगाम नजिकै बेसरन घाँसे मैदानमा अज्ञात बन्दुकधारीहरूले पर्यटकमाथि अन्धाधुन्दा गोली चलाउँदा कम्तीमा 27 जनाको ज्यान गएको पुष्टि भएको छ। मृतक मध्येमा एक नेपाली नागरिक सुदीप नेउपाने पनि रहेका छन्। उनी बुटवलका थिए र धरानमा अध्ययनरत रहेका थिए। घटना भएको स्थान बैसरन हो। कश्मीरको एक अत्यन्तै लोकप्रिय पर्यटकीय स्थल हो यो, जुन भारतको स्विजरल्यान्ड भनेर पनि चिनिने पहलगामबाट 5 किलोमिटर टाढा पर्छ। यो रमणीय क्षेत्र वर्षको यही समयमा पर्यटकहरूको चापका कारण निकै व्यस्त रहने गर्छ। यस्ता स्थानमा भएको आक्रमणले प्रश्न पार्छ कि आक्रमणकारीहरूको उद्देश्य केवल क्षति पुर्याउनु मात्रै होइन, जनमानसमा त्रास फैलाउनु पनि हो। यस आक्रमणको जिम्मेवारी इस्लामिक चरमपन्थी समूहले लिएको दावी गरिए तापनि त्यसको स्वतन्त्र रूपमा पुष्टि भएको छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यसलाई आतंकवादी हमला घोषणा गर्दै जिम्मेवारहरूलाई कारवाही गर्ने अठोट पनि दोहोर्याएका छन्। भारतीय गृहमन्त्री अमित शाहले तुरुन्तै श्रीनगर पुगेर सुरक्षा समन्वयका लागि आपतकालीन बैठक गरेका छन्। साथै राज्यका मुख्यमन्त्री उमर अब्दुल्लाहले पनि यस घटनालाई पछिल्लो वर्षहरूमा सर्वसाधारणमाथि लक्षित भएको सबैभन्दा ठूलो आक्रमण भनेका छन्। नेपालका राष्ट्रपति प्रधानमन्त्रीले आतंकवादको कडा निन्दा गर्दै भारतसँग ऐक्यबद्धता जनाएका छन्। कश्मीरमा सन् 1989 यता पृथकतावादी आन्दोलन चलिरहेको छ। त्यस यता दशौं हजारको मृत्यु भएको छ, जसमा सैनिक, विद्रोही र सर्वसाधारण सबै परेका छन्। सन् 2019मा भारत सरकारले कश्मीरको विशेष स्वतन्त्रता हटाएपछि क्षेत्रीय तनाव नयाँ चरणमा प्रवेश गरेको थियो। त्यसपछि भारतले 5 लाख भन्दा बढी सैनिक स्थायी रूपमा त्यहाँ तैनात गरेको छ। पछिल्ला वर्षहरूमा कश्मीरमा पर्यटकमाथि लक्षित आक्रमण विरलै हुने गरेका छन्। यद्यपि सन् 2024 को जुनमा पनि यस्तै प्रकार।
आक्रमण भएको थियो, जहाँ एक बसमा गोली चलाउँदा 9 जना मारिए र 33 जना घाइते भए। त्यसअघि सन् 2019 को पुलवामा पनि आक्रमणमा परेर 46 सैनिक मारिएका थिए। यो आक्रमणले क्षेत्रीय सुरक्षामाथि मात्रै होइन, भारत सरकारको कश्मीर नीति, आतंकवाद प्रतिरोध रणनीति र पर्यटक प्रवर्धन रणनीतिमाथि पनि प्रश्न चिन्ह खडा गरेको छ।